खतरा डिफेन्स झापाको। अब चाहिँ हाम्रो भाइ चाहिँ के दुःख लाग्यो, अब के भने एउटा राम्रो खेलाडी विदेश जानु हुँदैछ। अब त्यही आजको हाम्रो क्याप्टेन कस्तो छ आजको गेमको प्रिपरेसन? यतिको कन्फिडेन्स हुनुपर्छ, जित्ने जान आँटेको। पाथिभरा माता के? ल एकपल्ट पाथिभरा माता के? ल आज
नाम लिनु पर्यो भन्नुहुन्छ प्रत्येक ओ यो सृजनशीलको सपोर्टमा ओ यो अवसर चान्स छ, अब यो चान्स यो अवसर बनाउन सक्छ। ओ यो सर्ट ट्राई रोमन गुरुङ बलमा पुग्ने प्रयास गर्दै ए क्रस बल आएको छ। ओ यो चान्स छ, रोहित गोलमा लिएको छ। पनि हामीलाई साथ दिनुहुन्छ, विनित विष्ट पनि हेर्दै हुनुहुन्छ भने हाम्रा गोल नेपालका पूर्व सहकर्मी पनि यो अवसर बनाउन सक्छ। ओ यो सर्ट ट्राई रोहित दुईको अवस्था बेलबारी जहाँ भए पनि यो प्रत्यक्ष प्रसारणमा साथ। ओ यो चान्स छ, यो चान्स।
हेलो नमस्ते टु एभ्रीवान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र आजको भ्लग पनि फुटबलकै हुनेछ, तर आज चाहिँ हाम्रो अन्डर 19को म्याच, फाइनल म्याच छ दमक चुलाचुलीमा। आज चाहिँ हामी फाइनल खेल्न अन्डर 19को टिम जाँदैछौँ, हाम्रो बेलबारीको टिम, अन्डर 19को टिम। अनि होप फर the best. आज चाहिँ हाम्रो केटाहरूले 100% 200% दिन्छ जस्तो लाग्छ। त्यही भएर आज चाहिँ हामी फाइनल एनी how जसरी पनि जित्छौँ भन्ने चाहिँ आस्था छ मनमा है। अब यहाँबाट चाहिँ म चाहिँ जानु आँटेको, केटाहरू त्यहाँ एक दुईजना आउँदैछ अरे, अरू पनि आउँदैछ अरे। अब यहाँबाट लाग्नु आँटेको है त। हाम्रो केटाहरूलाई अल the best. आजको फाइनल चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, जित्नुपर्छ। अस्ति 100% दिएको छ, आज 200% दिनुपर्छ। बुझेको बुझेन केटा हो? अब हेर्नु यति बिस्तारै बोल्छ, बुझेको हो नि? जति भए पनि, जति राम्रो खेले पनि सेकेन्ड भयो भने सेकेन्डको केही हुँदैन है केटा नाम, बुझिनस्? त्यही भएर अलिकति मनमा इख राख्नु पऱ्यो। फर्स्ट भनेको फर्स्ट हो, जसरी हातले गोल हानेर पनि जित्यो भने जित्यो, फर्स्ट भनेको फर्स्टको मात्र नाम आउँछ इतिहासमा। त्यही भएर तिमीहरू पनि कसरी खेल्ने, के खेल्ने, आजको अस्ति हुँदी जति खेलिस् नि त्योभन्दा बढ्ता खेल्नु पऱ्यो है केटाहरूले आज, बुझेको बुझेन? ल अल the best. हाम्रो बेलबारी फुटबलले अन्डर 19को केटाहरूले भाइले आज चाहिँ फिक्स जित्छ है, थाहा छ। यो तैँले कति गोल पो हानेको छ अहिलेसम्म? ल हाम्रो अन्डर 19को अब हाई स्कोर चाहिँ तै नै होला अहिलेसम्म। तेरो कति गोल छ? 3 गोल, 3 गोल। ल 3 गोल, 3 गोल रहेछ केटाहरूको। होइन सेल्फिस खेल्दैन हाम्रो केटाहरूले, कहाँ सेल्फिस खेल्छ, 100% दिएर खेल्छ। आज जसरी भए पनि जित्नै पऱ्यो भनिरहेको छु, जित्छ है केटाहरूले आज चाहिँ जसरी भए पनि। आजको हाम्रो क्याप्टेन कस्तो छ आजको गेमको प्रिपरेसन? जित्नै पर्छ। अनि ब्याक टु ब्याक दुईवटा म्यान अफ the match भएको छ। अस्ति पनि टाइब्रेकरमा सेभ गरेर जिताएको छ हाम्रो भाइले। आज पनि हाम्रो भाइले 100% 200% दिएर चाहिँ जिताउँछ जस्तो लाग्छ मलाई। के छ? यतिको कन्फिडेन्स हुनुपर्छ, जितिनै पर्छ, तर धेर कन्फिडेन्स पनि हुनु हुँदैन। केटाहरूलाई मोटिभेसन दिँदै चेयरअप गर्दै खेल्नुपर्छ है। ल ल केटाहरू चाहिँ हामी चाहिँ यहाँबाट जानु आँटिरहेको छौँ। अनि हाम्रो चाहिँ अब सबैजना आइसकेर अब हामी चाहिँ यहाँ जाँदैछौँ है त। ल अब चाहिँ हामी जानु आँटेको। पाथिभरा माता के? ल एकपल्ट पाथिभरा माता के? ल आज हामी फिक्स फाइनल जसरी भए पनि जित्नुपर्छ है, कुटेर भए पनि जित्नुपर्छ, त्यस्तो गरिरहेको छ आयोजकले, जसरी भए पनि जित्नुपर्छ केटा। हाम्रो बेदाना सिमसा। ल हामीसँग मोरङ फुटबलको अध्यक्ष सन्दीप बुढाथोकी पनि आइसक्नुभयो हाम्रो दाइ। ल हामी चाहिँ मोरङ फुटबलको अध्यक्ष हाम्रो दाइ। फाइनली हामी चाहिँ ग्राउन्ड आइसकेको छौँ। अनि यहाँ हामी यसरी यहाँ आइपुगेर यहाँ भाइहरू यसरी आउनुहुँदैछ है। अनि अलिकति हाम्रो चाहिँ गेमको बारेमा अलिकति ल भाइ एक मात्र खतरा डिफेन्स झापाको। अब चाहिँ हाम्रो भाइ चाहिँ केही दिन पछाडि चाहिँ भाइ चाहिँ परदेश जानु हुँदैछ। अब दुःख लाग्यो, अब के भने एउटा राम्रो खेलाडी विदेश जानु हुँदैछ। अब त्यही हो, हामी पनि बिस्तारै नै जाने हो। अब नेपालको फुटबल त्यस्तै नै हो। ल भाइ, धेरै मिस गर्छौँ है भाइ राजालाई। ल है, ल ल ल भाइ राजा। अनि ल हाम्रो चाहिँ अलिकति फाइनल गेम चाहिँ अलिकति यहाँ विवाद आइरहेछ। अनि त्यही भएर चाहिँ यहाँ हामी चाहिँ अलिकति सल्लाह गर्नुहुँदैछ। यहाँ हाम्रो दुई पक्ष टिमहरू बिचमा चाहिँ अलिकति कुरा नमिलेको अवस्था भएर चाहिँ यहाँ हाम्रो अफिसियल र कोच जानुभएको छ, दुई टिमको कोच र अफिसियल। ल अब हाम्रो चाहिँ केटाहरू चाहिँ आफ्नो आफ्नो किट्स लाउनु सुरु गर्नुभएको छ, सुरु गर्नु हुँदा आँटेको छ। अब हाम्रो चाहिँ अब स्टार्ट हुन्छ है केही समय पछाडि चाहिँ। ल हाम्रो भाइहरू चाहिँ वार्मअप गर्नुहुँदैछ अनि अब अर्को टोली पनि वार्मअप गर्नुहुँदैछ। अब हाम्रो भाइहरू चाहिँ केही समय पछाडि चाहिँ हाम्रो गेम पनि सुरु हुन्छ। अनि आज चाहिँ हाम्रो फाइनलको लागि हाम्रो भाइहरू चाहिँ एकदम तयार छ 100-200% दिनको लागि। त्यही भएर यहाँ हाम्रो भाइहरू चाहिँ वार्मअप स्टेसन सकिसकेको छ र अनि यहाँ चाहिँ अब हाम्रो केटाहरू चाहिँ पानी खानु हुँदैछ।
आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
ल बस है केटा, बस, पर्दैन पर्दैन।
नम्बर 22 मा राजन राव, जर्सी नम्बर 13 मा प्रयास साथ दिँदै सन्तोहाङ पनि प्रत्यक्ष रूपमा साथ दिइराख्नु भएको छ। यो विसलसँगै यो फाइनल खेलको पहिलो हाफ सुचारू भएको छ। कमेन्ट बक्समा लेख्नुहोला पहिलो गोल कुन टोलीले गर्छ। कमेन्ट नेपाल प्लेटफर्ममा 2 दिनको प्रतियोगिता हो। प्रत्यक्ष प्रसारण हामी तपाईँलाई दमकबाट देखाउनेछौँ। गोल नेपालमा त्यसको प्रत्यक्ष प्रसारण देख्न सक्नुहुनेछ। त्यसै गोल नेपाल प्लेटफर्ममा भक्तपुरबाट पनि प्रत्यक्ष प्रसारण आइरहेको। यो फ्रिकिक गर्दैछन्। यो फ्रिकिक बल गोलरक्षकको, यो कर्नर किक बल, यो हेड, ओ त्यो चान्स थियो, अझै पनि अवसर त छ बेलबारीको लागि। तीनजना डिफेन्डर मार गर्दै थिए। अब मुभ बनाउनेछ सृजनशीलले। यो बल अगाडि बढ्दै यो अवसर बनाउन सक्छ। यो थ्रु पास बल, प्रतीक छन् बलमा, प्रतीक, यो सटवाई। अब बेलबारी निकेत बलमा छन्। निकेत बलमा लेफ्ट ह्यान्ड फ्ल्याङ्कबाट थियो, मुभ बनाइरहेको थियो, थ्रो इन थियो। फेरि पनि बेलबारी लेफ्ट ह्यान्ड फ्ल्याङ्कबाटै गगन थिए। यो क्रस बल आएको छ पोस्टमा। ओ यो चान्स, गोलरक्षक सबिन बारीको लागि। यो कर्नर किक बल, ओहो यो चान्स दिँदै क्रिसल हेर्दै हुनुहुन्छ, नरेश धिमाल हेर्दै हुनुहुन्छ। तपाईँले युट्युबमा पनि कमेन्ट बक्समा लेख्नुहोला। दीपक थापा हेर्दै हुनुहुन्छ, हाम्रो पनि नाम लिनु पर्यो भन्नुहुन्छ। प्रत्येक ओ यो सटलाई खेल्न चाहेका थिए, सृजनशीलले बल भेटाएको छ। फेरि पनि बल भेटाउन सफल अब बेलबारी फुटबल क्लब। प्रतीक मगर यो राइट ह्यान्ड साइडमा पास निकालेका छन्। यो अवसर बन्न सक्छ। बक्समा यो सप्लाई त्यति सशक्त थिएन। विमला परियार सृजनशीलको सपोर्टमा। ओ यो अवसर, चान्स छ अब, यो चान्स, त्यो पास निकालेका थिए निखिल मगरले। निकित मगरको त्यो पास बेलबारीको सपोर्टमा। रोनी लामा हेर्दै हुनुहुन्छ विमला परियार सृजनशीलको सपोर्टमा। ओ यो अवसर, चान्स छ अब, यो चान्स, पास निकाल्दैका थिए। साइडबाटै यो सर्ट ओहो, निकै राम्रो सर्ट रहेको थियो, चान्स रहेको थियो, सर्ट त रहेको थियो, तर फ्रेममा राख्न साइडमा खेलेका छन्। ओभरल्यापिङ रनमा गगन श्रेष्ठ, गगनले अगाडि खेले निकितको लागि, बक्समा बल छ, एक क्रस बल, ओ यो चान्स थियो र यो गोल! बेलबारी फुटबल क्लब सुरुवाती अग्रता लिन सफल। रिप्लेमा हेर्नुहोला। यो थ्रोइन बल, यो थ्रु पास बल, प्रशान्त बलमा छन्, निकै राम्रो टाइट डिफेन्डिङ। हिमाल, करण, अनिसा पनि हेर्दै हुनुहुन्छ। युवाना, यो थ्रु पास बल, रोमन गुरुङ बलमा पुग्ने प्रयास गर्दै 12 भर्सेस 12, ए क्रस बल आएको छ, ओ यो चान्स छ र यो गोल! 2-0 को अग्रता बेलबारीले लिएको छ। अब रिप हटाउन चाहन्छ, ओ यो सर्ट ट्राई, तर क्रसबार माथि। बेलबारी निकै टाइट। तपाईहरु कहाँ बसेर हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्दै गर्नुहोला। बेलबारी अब यो फल हुनेछ। रिप्लेमा हेर्न थ्री मेन वाल सेटअप छ। यो फ्री किक बल, सबैलाई जो प्रसारण हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। बेलबारी लेफ्ट ह्यान्ड फ्लाङ्कबाट मुभ बनाउँदैछ। दोस्रो हाफमा त निकै उत्कृष्ट खेल खेलिरहेको छ सृजनशील। डिफेन्डर आविष्कार खत्री पनि हेर्दा यो फ्री किक छ अब सृजनशीलको लागि। ओ यो फ्री किक बल सोझे गोलरक्षकको हात। यो सट्वाई क्युटन भन्नुहुन्छ, विवश पनि साथ दिँदै सानी हेर्दै हुनुहुन्छ। तपाईँहरू जहाँ भए पनि यो प्रत्यक्ष प्रसारणमा साथ। ओ यो चान्स छ, यो चान्स थियो, यो बराबरी गोल्ने चान्स खेर फालेको छ सृजनशीलले। निकित लेफ्ट ह्यान्ड फ्लाङ्कबाट बेलबारीको लागि 1-2 पास खेल्दै युवानाले नितिकलाई खेलेका छन्। बक्समा बल छ, पनि हामीलाई साथ दिनुहुन्छ। विनित विष्ट पनि हेर्दै हुनुहुन्छ भने हाम्रा गोल नेपालका पूर्व सहकर्मी पनि हामीलाई साथ दिँदै हुनुहुन्छ। यो अवसर बनाउन सक्छ। ओ यो सर्ट ट्राई र गोल! 2-2 को अवस्थामा अब खेलमा यो थ्रु पास बल फेरि पनि अवसर बनाउँदै बेलबारीलाई पुरै दबावमा राखेको छ दोस्रो हाफमा त। यो अवसर बनाउन सक्छ। ओ यो सर्ट ट्राई, यो टर्न भने गोलरक्षक रोक्न सफल। रिप्लेमा हेर्नुहोला। अब भने निकित बल अगाडि बढ्दैछन्। निकित बेलबारीलाई लेफ्ट ह्यान्ड फ्लाङ्कबाट बेलबारी, बक्समा बल, क्रस बल, यो बल अगाडि बढ्दैछ। अब यो अवसर बनाउन सक्छ कप्तान प्रतीक। बक्समा बल, त्यो बललाई क्लियर गरिदिए कप्तान प्रतीक बलमा, प्रतीक टर्न गर्दै प्रतीक अझै पनि प्रतीक, तीनजना दुईजना खेलाडी त्यो डिफेन्डरहरू प्रतीकलाई टाइट मार्क गरिरहेका छन्। निकित अब बलमा साथी खोज्दै त्यो मिस पास भएको छ, फेरि पनि सृजनशील बलमा छ।
निकित मिस पास, सृजनशील बल अगाडि खेलेका छन्। यो थ्रोइन हुनेछ। सृजनशीलका खेलाडी निर्धारित समयमा बराबरी भए पेनाल्टी सुटआउट रहनेछ। यो चान्स बनाउन सक्थ्यो। हामी रिप्लेमा देखाउनेछौँ। के दियो? नजिकै फ्रिकिक बेलबारीले प्राप्त गरेको छ। दोस्रो हाफको अतिरिक्त समय अब थप हुँदैछ। दोस्रो हाफको अतिरिक्त समयमा 1 मिनटको समय थपिएको छ। 4 5 6 7 8 9, 9 men wall setup, यो 10 men wall setup. ओ यो चान्स र यो गोल! बेलबारी जाली चुमाउन सफल, गोल गर्न सफल। रिप्लेमा हेर्नुहोला, जर्सी नम्बर 12। हामी एकचोटि फेरि
भएर चाहिँ हामी चाहिँ रातभरि यसरी बसिरहेको छौँ केटासँग।
चाहन्छु।
कराउ न केटा, कराउ ए।
बेलबारी फुटबल क्लब प्रथम न्यूनतम अन्डर 19 फुटबल प्रतियोगिता 2082को खेलमा विजयी बन्न सफल भएको छ, जसमा बेलबारी फुटबल क्लबले 3का विरुद्ध 2 गोल गर्दै सृजनशील युवा क्लबलाई।
ल फाइनलले हामीले फाइनल जित्यौँ। ल हाम्रो भाइहरूलाई सबैलाई धन्यवाद है फाइनल जितेकोमा। फेरि वान्स मोर कङ्ग्रेचुलेसन मेरो भाइहरूलाई। सधैँभरि यसरी खेल्नु, राम्ररी खेल्नु, भविष्यमा राम्रो खेलाडी हुनु। अब ल अनि हाम्रो केटाहरू ल फाइनल्ली हाम्रो केटाहरूले फाइनल जितेर पुरै फोटो सोटो। यतिन्जेलसम्म मेरो भ्लग हेरेर मलाई साथ दिनुभएकोमा फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अनि आज अन्डर 19को फाइनल म्याच चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया सुझाव सल्लाह दिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। See you my next vlog.